जय मसीह सम्पूर्ण प्रभुको प्रियजनहरूलाई यो सुन्दर समय परमेश्वरले मलाई दिनुभएको छ। परमेश्वरलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। साथै यहाँहरू सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छौँ र यहाँहरू जुन जतिले हाम्रो युट्युब च्यानललाई माया गरी सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि साथै अनुरोध पनि गर्न चाहन्छु, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरी सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा भएको बेल आइकन बटन दबाउनुहोस् ताकि हामीबाटका सबै भिडियोहरू तपाईँ कहाँ पुग्न सकोस्। प्रियजन, आज म तपाईँहरूको बिचमा आत्मिकी जागृतिको बारेमा बोल्न चाहन्छु। हामीलाई आत्मिकी जागृति किन खाँचो छ अनि यदि हामीले आत्मिकी जागृति भएन भने कस्तो असर हुन्छ, यो कुराहरू म यहाँहरूको बिचमा बोल्न चाहन्छु। आत्मिकी जागृति भनेको के हो? कुनै शिथिलता र लापरवाहीको जीवनबाट फर्कनु हो, फेरि नयाँ शक्ति अनि सामर्थ्यलाई हासिल गर्नु हो, फेरि चेतना मनमा जागेर फेरि पहिलाकै अवस्थामा परमेश्वर कहाँ फर्किनु हो, त्यो चाहिँ आत्मिकी जागृति हो। अनि यो आत्मिकी जागृति चाहिँ विशेष जो नयाँ गरी जन्मेका तर लापरवाहीको जीवन जिएका, परमेश्वरबाट टाढा रहेका विश्वासीहरूलाई धेरै खाँचो पर्दछ, जसलाई प्रार्थना गर्न मन लाग्दैन, जसलाई सङ्गति मन पर्दैन, जसको घरमा या मण्डलीमा प्रेम सेलाएर गएको छ, जसले परमेश्वरको कुरामाथि विश्वास गर्दैन, जो संसारमाथि विश्वास गर्दछ, यस्ता विश्वासीहरूलाई आत्मिकी जागृतिको खाँचो छ। अनि यस्ता विश्वासीहरूले समयमा आत्मिकी जागृति गरेन भने उनीहरूलाई ठुलो समस्या हुँदछ। हामी सबैलाई थाहा छ, यो 2 वर्षको अवधिमा चर्चहरू सबै बन्द भए, एक ठाउँमा भेला भइकन प्रभुको महिमा गर्न सकेन। यस्तो समयमा कति विश्वासीहरू आत्माबाट पछाडि हटेका छन्, परमेश्वरबाट पछाडि हटेका छन्। अझ फेरि उनीहरूलाई नयाँ बनाउनको निम्ति, उनीहरूले आत्मामा जागृति पाउनको निम्ति परमेश्वरको निकट आउन आवश्यक छ। हामी पाउँदछौँ हामीलाई किन आत्मिकी जागृतिको खाँचो छ भन्ने कुरा जब हामी पहिलो पत्रुस 4 अध्यायको 17 पद पढ्यौँ भने त्यहाँनिर भनेको छ कि न्याय चाहिँ परमेश्वरको परिवारबाट नै सुरु हुनेछ भनेर त्यहाँ लेखिएको छ। म पढ्न चाहन्छु, यहाँ यसरी लेखिएको छ, किनभने न्याय परमेश्वरकै परिवारबाट सुरु हुने समय आएको छ, तर यदि यो हामीबाट सुरु हुन्छ भने त परमेश्वरको सुसमाचार नमान्नेहरूको अन्त कस्तो होला। प्रियजन, यहाँनिर अब हामीलाई आत्मिकी जागृतिको किन खाँचो छ भन्ने विषयमा म भन्दैछु। किनभने अब परमेश्वरले अन्तिम दिनमा जब न्याय गर्नुहुनेछ नि, त्यो समयमा चाहिँ उनीहरू परमेश्वर चाहिँ अन्य जातिहरूबाट सुरु गर्नुहुने छैन, परमेश्वरकै परिवारबाट सुरु गर्नुहुनेछ। परमेश्वरको परिवार भनेको तपाईँ र म हो, जसले प्रभु येशूलाई ग्रहण गर्नुभएको छ र पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिनुभएका विश्वासीहरूको जीवनबाट नै न्याय सुरु हुने भएको कारणले गर्दा हरेक विश्वासीलाई आत्मिकी जागृतिको खाँचो छ। पावलले पनि त्यही सिकाउँछन् गलातीको मण्डलीलाई। गलाती 5 अध्यायको 7 पद यहाँ यसरी लेखेको छ, तिमीहरू राम्रै दौडिराखेका थियौ, कसले तिमीहरूलाई सत्यता पालना गर्न बाधा दियो? यहाँनिर पावलले सोधपुछ गर्दैछ गलातीको मण्डलीलाई। यसको मतलब गलातीको मण्डलीलाई पनि आत्मिकी जागृतिको खाँचो छ र उहाँले सोध्दै हुनुहुन्छ पावलले, तिमीहरू पहिला राम्रै दौडिराखेका थियौ, पहिला पहिला तिमी परमेश्वरलाई सधैँ महिमा दिँदै थियौ, प्रशंसा दिँदै थियौ, आत्मामा चलिराखेका थियौ, अचानक तिमी सत्यताको आज्ञा पालना गर्न छोडेर तिमी के गरिराखेका छौ? तिमीहरूलाई सत्यको आज्ञा पालना गर्नबाट कसले बाधा पुर्याउँदैछ भनेर यहाँनिर पावलले गलातीको मण्डलीलाई सोध्दैछन्। प्रियजन, त्यो समयमा गलातीको मण्डलीको बीचमा झुटा शिक्षा पनि आएका थिए। कति यहुदीहरूको विश्वास थियो कि हामीले उद्धार मुक्ति चाहिँ हामीले कामबाट हो, व्यवस्थाबाट हो, तर प्रभु येशूबाट होइन भनेर उनीहरूले गलत शिक्षा सिकाइराखेका थिए। त्यस्तो समयमा अनि पावलले उनीहरूलाई फेरि आत्मिकी जागृतिमा फर्काउनको निम्ति यो क्वेसन उहाँले सोध्दै हुनुहुन्छ, तिमीहरूलाई कसले बाधा दियो भनेर। प्रियजन, आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा पनि यही हो कि आज उद्धार मुक्ति चाहिँ व्यवस्थाले दिँदैन। उद्धार मुक्ति चाहिँ प्रभु येशूको लहुद्वारा, उहाँको बलिदानद्वारा मात्र हामी पाउँछौँ, अनुग्रहद्वारा पाउँछौँ, सित्तैमा पाउँछौँ। तर व्यवस्थाले चाहिँ हामीलाई उद्धार मुक्ति दिँदैन। पावलले पनि त्यही सोध्दैछन्, तिमीलाई कसले यहाँ परमेश्वरको सत्यताबाट टाढा लग्यो भनेर यहाँ सोध्दैछन्। आज पावलले गलातीको मण्डलीलाई मात्रै होइन, तपाईँ र मलाई पनि यो वचनद्वारा सोध्दै हुनुहुन्छ। प्रियजन, केले होला? पहिलो कुरा पापले हामीलाई सत्यताबाट टाढा लैजान्छ, घमण्डले टाढा लैजान्छ, प्रार्थनाको कमीले टाढा लैजान्छ, अनि संसारको जन्जालले, संसारको माया मोहले चाहिँ परमेश्वरबाट टाढा लैजान्छ। यस्तो अवस्थामा हामीले फेरि जागृति हुन जरुरी छ। यहाँनिर हामी प्रकाश 3 अध्यायको 1 र 2 पद पढ्यौँ भने यहाँनिर यूहन्ना जो येशू ख्रीष्टको चेलाले पनि त्यहाँको मण्डलीलाई सोध्दै हुनुहुन्छ, सार्डिसका मण्डलीहरूलाई उहाँले भन्दै हुनुहुन्छ है, म तपाईँहरूको बीचमा पढ्न चाहन्छु। सार्डिसका मण्डलीहरूका दूतलाई यो लेख, यी कुरा परमेश्वरका सात आत्मा र सात तारा हुने छन् भन्दछन्, तिम्रा काम मलाई थाहा छ, तिमी जीवित छौ भन्ने नाउँ त छ, तर आत्मामा मरेका छौ। यहाँनिर यूहन्नाले भन्दै हुनुहुन्छ, तिमीहरू जीवित छौ भन्दैछौ तर आत्मामा मरेका छौ। आज कति विश्वासी यो सोच्नुहुन्छ होला, म त यति प्रार्थना गर्दैछौँ, यो गर्दछौँ, त्यो गर्दैछौँ, तर प्रियजन हामी शरीरमा गरे पनि यदि आत्मामा गर्दैनौँ भने आत्मा मरेको हुँदछ। यहाँनिर पनि तिनीहरूले सोच्थे होला, हामी परमेश्वरलाई प्रशंसा दिइराखेका छौँ, महिमा दिइराखेका छौँ, परमेश्वरलाई उचालिराखेका छौँ, तर वास्तवमा उनी शरीरमा मात्रै गरेका थिए, आत्मा चाहिँ उनीहरूको टाढा भएको कारणले गर्दा यहाँनिर यूहन्नाले चेतावनी दिँदैछौँ कि तिमीहरू जीवित छौ भन्दैछौ तर आत्मामा चाहिँ मर्नै लागेका छौ, मरिराखेका छौ भनेर उनले चेतावनी दिइराखेका छन्। अनि 2 पदमा पनि त्यही भनेको छ, जागा रहो र मर्नै लागेका रहल कुरालाई दरिला पार, किनकि मैले तिम्रा काम मेरो परमेश्वरको दृष्टिमा सिद्ध भएको भेटाएको छैन। यहाँनिर यूहन्नाले भन्छन् कि तिम्रा मर्नै लागेका ती रहल कुरालाई दरिला पार। अब मर्नै लागेका रहल कुरा के हुन सक्छन्? सायद आत्मिकी जीवन मर्नै लागेको थियो होला, सायद प्रार्थनाको जीवन मर्नै लागेको थियो होला, सायद आत्मिकी उन्नति मर्नै लागेको थियो होला, परमेश्वरको सम्बन्ध मर्नै लागेको थियो होला। यूहन्नाले यहाँनिर उनीहरूलाई चेतावनी दिँदैछन् कि तिमीहरू जागा रहो। आज प्रियजनहरू, आज तपाईँ र मलाई यो वचनले चेतावनी दिँदैछ, हामीले पनि अब जागा हुनुपर्ने आवश्यक छ। सायद हाम्रो आत्मिकी ग्रोथ घटिसकेको होला, प्रार्थनाको जीवन घटिसकेको होला, परमेश्वरसँगको सम्बन्धको जीवन घटिसकेको हुनसक्छ, मर्नै लागेको हुनसक्छ। त्यसकारण हामीले पनि जागा हुन जरुरी छ। परमेश्वरले पनि यहाँनिर आत्मिकी जो जागा हुनबाट वञ्चित भएका छन्, जो आत्मामा कमजोर भएका र परमेश्वरबाट टाढा भएका, यी आत्मिकी जागृति जसलाई खाँचो छ उहाँलाई प्रभुले पनि बोलाइराख्नु भएको छ। यशैया 1 अध्यायको 18 पद पढ्यो भने परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगै सँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। प्रियजन, यहाँनिर हामी बुझ्दछौँ कि उहाँले परमेश्वरले फेरि के गर्दैछन्, हौसला दिँदैछन्, हिम्मत दिँदैछन्, निम्तो दिँदैछन् कि फेरि तिमीहरू नयाँ हुन आऊ। तिमीहरूको जीवनमा ती पापको कारणले आत्मिकी जागृति घटिराखेको थियो, ती पापलाई म जस्तो सुकै पाप भए पनि म हटाइदिनेछु भनेर प्रभुले वायदा गर्नुभएको छ। र अब हामीले नयाँ जागृति हुनको निम्ति, आत्मामा फेरि सफा हुनको निम्ति परमेश्वरको निकट जान जरुरी छ। जब लुगा फोहोर हुन्छ हामी धुन्छौँ अनि सफा हुन्छ, त्यसरी नै आत्मा फोहोर भने परमेश्वरको नजिक जानुपर्छ। आफैले त्यो आत्मा कहिले सफा पार्न सक्दैन। अब हामीले कसरी आत्मिकी जागृति प्राप्त गर्न सक्छौँ भन्ने कुरा म तपाईँको बीचमा बोल्न चाहन्छु। प्रियजन, जब 2 इतिहास 7:14 पदले यसरी भनेको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। प्रियजन, यहाँनिर हामी पाउँछौँ कि प्रष्ट रूपमा यो वचनले हामीलाई सिकाउँछ कि जागृति प्राप्त गर्ने एउटा सरल तरिका परमेश्वरले यहाँनिर यो वचनद्वारा दिइराख्नु भएको छ। पहिलो कुरा त परमेश्वरले हामीलाई प्रजा भनेर सम्बोधन गर्नुभएको छ। अनि प्रजा भनेपछि उहाँ चाहिँ हाम्रो राजा हुनुहुन्छ। अब राजाको सामने चारवटा कुरा हामीले गर्नुपर्ने छ। त्यसैले पहिलो कुरा यहाँनिर गर्नुपर्ने के छ भने नम्र भइकन आफैलाई परमेश्वरको सामने समर्पण गर्ने हो, परमेश्वरको सामने अर्पण गर्नुपर्ने आवश्यकता छ। जबसम्म हामी नम्र भएर परमेश्वरको नजिक आउँदैन तबसम्म प्रभुले हामीलाई अँगाल्नु हुँदैन। नम्रताले चाहिँ सम्बन्धलाई बलियो पार्दछ। नम्र हुन आवश्यक छ प्रियजन। अनि पहिलो कुरा त उहाँ राजा हुनुहुन्छ। राजाको सामने हामी घमण्डी हृदय लिएर आउन सक्दैन, घमण्डी मन लिएर आउन सक्दैन। राजाको सामने नम्र भइकन हामी गयो भने राजाले स्वीकार गर्नुहुन्छ। अनि राजाको सामने घमण्डी भइकन गयो भने कहिले स्वीकार गर्नु हुँदैन। त्यसैले परमेश्वर तपाईँ र मेरो निम्ति राजा हुनुहुन्छ। उहाँ राजाको सामने तपाईँ र मैले पहिलो कुरा आत्मामा जागृति हुनको निम्ति नम्र हुन आवश्यकता छ। यदि हामी नम्र भइकन हामी परमेश्वरको चरणमा गयो भने उहाँले हामीलाई अवश्य अँगाल्नुहुन्छ। दोस्रो कुरा चाहिँ प्रार्थना गर्ने। यो प्रार्थना चाहिँ एउटा पश्चातापको प्रार्थना गर्नुपर्छ। हुन त हामी सधैँ प्रार्थना गर्छौँ, कतिपय हाम्रो ओठ जिब्रोबाट निस्कने मात्रै प्रार्थना हुन्छ, तर प्रार्थना गर्दा हाम्रो हृदयदेखि, हाम्रो मनदेखि हामीले प्रार्थना गर्नुपर्छ। हामीलाई प्रार्थनाको मतलब यो हो कि हामीले गहिराई रूपमा परमेश्वरलाई खोज्नु र पापलाई स्वीकार गरेर उहाँसँग क्षमा माग्नु हो। जसरी हामी हृदयदेखि क्षमा माग्छौँ भने उहाँले स्वीकार गर्नुहुन्छ। अनि तेस्रो कुरा चाहिँ उहाँलाई खोज्नु। अब यसको मतलब परमेश्वर हराउनु भएको होइन, जो पापको कारणले गर्दा उहाँहरू हराएका थिए। अब उहाँको नजिक जानु, उहाँलाई खोज्नु भनेको उहाँको नजिक जानु, लगनशीलता भई इमान्दारी साथ उहाँलाई खोज्नु हो, उहाँको नजिक जानु, पापबाट फर्कनु हो। पापबाट फर्कन्छ तब उहाँको नजिक पुग्न सक्दछ। चौथो पोइन्ट चाहिँ छ दुष्ट चालबाट फर्कनु। यो चाहिँ पूर्ण रूपमा फर्किनु हो प्रियजन। दुष्ट चालबाट जब फर्केर परमेश्वरको नजिक आउँछ भने है उसको आत्मा जागृतिमा परिणत हुन्छ, उसको फोहोर आत्मा फेरि सफा हुन थाल्छ। यो चाहिँ परमेश्वरको वचनले हामीलाई यहाँ सिकाउँछ। हामीले चारवटा कुरा आत्मिकी जागृतिको निम्ति, आत्माको सफाइको निम्ति गर्नुपर्छ। पहिलो कुरा चाहिँ आफैलाई अर्पण गर्नुपर्छ नम्र भएर। दोस्रो कुरा चाहिँ प्रार्थना गर्नुपर्छ। तेस्रो कुरा चाहिँ उहाँलाई खोज्नुपर्छ। अनि चौथो कुरा चाहिँ दुष्ट चालबाट फर्केर परमेश्वरको निकट जानुहुन्छ। यो चारवटा कुरा गर्यो भने परमेश्वरले त्यसपछि प्रार्थना सुन्नुहुन्छ, पाप क्षमा दिनुहुन्छ, उहाँले निको पार्नुहुन्छ। यहाँनिर पनि भन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु, तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। यो चाहिँ परमेश्वरबाटको वायदा हो। प्रियजन, आज मैले तपाईहरूलाई भन्न खोजेको कुरा के हो भने आज तपाईले आत्मिकी जागृति हुनको निम्ति यी चारवटा कुरालाई तपाईले प्रयोग गर्नुपर्छ। अनि हामी बाइबलबाट हेर्दछौँ, सबैलाई थाहा छ उडाउ पुत्र जो लुका 15 अध्यायमा हामी पाउँदछौँ, त्यो उडाउ पुत्रले आफ्नो पिताको घरबाट आफ्नो जुन हिस्सा पर्थ्यो सबै धन सम्पत्ति लगेर ऊ टाढा देशमा गयो। अनि त्यो टाढा देशमा गइसकेपछि सारा धन सम्पत्तिलाई उसले खत्तम पार्यो नराम्रो काममा, है व्यभिचारमा, जुवा तासमा, रक्सीमा खत्तम पारेर ऊ शरीरमा अनि आत्मामा अनि आर्थिक रूपमा रित्तिएको थियो। है उसलाई आत्माको जागृतिको खाँचो थियो। त्यस्तो अवस्थामा जब ऊ जागा भयो, है जब उसको चेतना खुल्यो, तब ऊ फर्केको कुरा हामी बाइबलमा पाउँदछौँ। यो उदाहरण हामीलाई थाहा छ, तर पनि म तपाईँको बिचमा है लुका 15 अध्यायको 18 पद पढ्न चाहन्छु। 18 पदमा यसरी लेखेको छ, म उठेर आफ्ना बुवा कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा पाप गरेको छु। यहाँनिर जब उडाउ पुत्रलाई चेतना जाग्यो, उडाउ पुत्रलाई अब ओहो मैले लापरवाहीको जीवनबाट फर्किनु पर्छ भनेर उसलाई चेतना जाग्यो, तब उसले पहिलो कुरा त 18 पदमा एउटा योजना बनाउँछ, एउटा प्लान बनाउँछ। ऊ भन्छ, म उठेर आफ्ना बुवा कहाँ जानेछु। है, जानेछुको मतलब के हो भने यो चाहिँ फ्युचर टेन्स हो, भविष्यमा। यसले आफ्नो मनमा पहिला कल्पना गर्दैछ। अनि त्यसै पदमा लेखेको छ, र उहाँलाई भन्नेछु, बुवा मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा पाप गरेको छु। यहाँनिर योजना सहित उसको हृदयमा प्लान बनाउँछ। यसको मतलब अब म नयाँ हुन चाहन्छु, अब म जागृतिमा आत्मामा नयाँ हुनेछौँ भनेर उसले सोचेर जानेछौँ। अनि बुवालाई यो भन्नेछौँ, त्यो भन्नेछौँ, अनि बुवा मैले तपाईँको विरुद्धमा र स्वर्गको विरुद्धमा पाप गरेको छु भनेर म स्वीकार गर्नेछु भनेर उसले के गर्दैछ, यहाँनिर प्लान बनाउँदैछ। अनि 20 पदमा चाहिँ त ऊ गएको छ, 18 पदमा गएको छैन। 18 पदमा केवल उसले प्लान बनाएको छ, तर 20 पदमा चाहिँ गएको छ। 20 पदमा म तपाईँहरूको बिचमा पढ्न चाहन्छु, यहाँ यसरी लेखेको छ, तब त्यो उठेर आफ्नो बुवा कहाँ गयो। यसको मतलब काम सुरु भइसक्यो, उसले यात्रा सुरु गरिसक्यो, गयो। तर धेरै टाढा छँदा त्यसका बुवाले त्यसलाई देख्यो र तिनी दयाले भरिएर दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गर्यो। हालेलुया, परमेश्वरलाई धन्यवाद भएको। यहाँनिर त्यसपछि जब त्यो छोराले यात्रा सुरु गरिसके, जब बाटो आधी बाटो पुग्दा उसको बुवाले टाढैबाट देख्दा दौडेर पिता पनि छोरा भएको नजिक आएर अँगाल हाल्यो अनि चुम्बन गर्यो। प्रियजन, दयावान पिता हुनुहुन्छ, दया गर्ने पिता हुनुहुन्छ। यदि यो छोराले आफ्ना कदम सुरु नगरेको भइदिए बुवा त्यसको नजिक जानुहुन्थेन, तर यो छोराले पहिला आफ्ना कदमहरूलाई सुरु गरे। 18 पदमा यो उडाउ पुत्रले प्लान गरे म जानेछु भनेर, 20 पदमा चाहिँ उसले आफ्ना कदमहरूलाई सुरु गरे। जब कदमलाई सुरु गरे, जब यात्रालाई सुरु गरे, उताबाट पिताले छोरालाई देखेर छोरालाई अँगालो हाल्यो। प्रियजन, फेरि छोरालाई नयाँ बनाएको कुरा हामी पाउँछौँ। छोरालाई आत्मामा पनि नयाँ बनायो, आर्थिकमा पनि नयाँ बनाएको छ, शरीरमा पनि नयाँ बनाएको कुरा हामी पाउँदछौँ। त्यसै गरी आज हाम्रो परमेश्वर पिता पनि यस्तै हुनुहुन्छ। यदि तपाईँहरूले पनि अब कदम सुरु गर्नुभयो, फर्कने शिक्षा गर्नुभयो, अब आत्मिक जागृति म अहिलेदेखि नै यो वचन सुन्ने बित्तिकै नै म सुरु गर्नेछौँ भनेर तपाईँले अहिलेदेखि सुरु गर्नुभयो भने पिताले तपाईँलाई अँगाल्नुहुन्छ। यदि तपाईँले सोच्नुभयो तर सुरुवात गर्नु भएन भने पिताले तपाईँलाई नयाँ बनाउन सक्नुहुन्न। तर तपाईँले सुरुवात गर्नुभयो भने पिताले नयाँ बनाउनुहुन्छ, चुम्बन गर्नुहुन्छ तपाईँलाई आर्थिकमा, आत्मामा अनि शरीरमा फेरि उहाँले तपाईँलाई नयाँ बनाउनु हुनेछ। प्रियजनहरू, नयाँ बनाउनु हुनेछ। त्यसकारण आजको यो वचनद्वारा म यहाँहरूलाई उत्साहित गर्न चाहन्छु कि नयाँ हुनको निम्ति अहिले नै तपाईँ सुरुवात गर्नुहोस्। परमेश्वरले फेरि तपाईँलाई अँगाल्नुहुनेछ। पहिलाकै अवस्थामा जुन तपाईँको नयाँ विश्वासमा तपाईँले कति प्रार्थना गर्नुहुन्थ्यो, कति परमेश्वरप्रति विश्वास थियो, कति उहाँलाई महिमा दिनुहुन्थ्यो, पहिलो स्थान प्रभुलाई दिनुहुन्थ्यो, त्यही अवस्थामा तपाईँ पुग्नुहुनेछ। एउटा सानो कथा म यहाँहरूको बिचमा भन्न चाहन्छु, यो वचन बुझ्न तपाईँलाई सजिलो हुनेछ। र एक तलाउमा केही माछा रहेछन् है, त्यहाँनिर तीन प्रकारको माछा रहेछ। एउटा अलि बुद्धिमानी माछा रहेछ, अनि अर्को चाहिँ अलि मन्द बुद्धि भएको माछा रहेछ, अनि एउटा माछा चाहिँ कस्तो रहेछ भने अलि घमण्डी टाइपको माछा रहेछ। अनि तिनीहरू सधैँ तलाउमा रमाउँदै खेल्दै थिए। एक दिन अचानक त्यही तलाउ भएर एउटा माछाहारी जाँदछ। अनि बाटो जाँदाखेरि माछाहरूले तीन माछालाई त्यो तलाउको किनारामा बसिराखेको देखेरहेछ। अनि त्यो देखिसकेपछि उसले भन्दैछ, ओहो यहाँ त धेरै माछा छन् कि के हो, भोलि आएर मैले मार्नुपर्छ भनेर त्यो माछाहरूले भन्दै अगाडि बढ्दछ। अनि त्यो कुरा चाहिँ ती माछाहरूले सुन्दछ। अनि माछाले सुनिसकेपछि बुद्धिमानी माछाले भन्छ, ओहो भोलि चाहिँ सायद यो जालाहारी आएर हामीलाई मार्नेछ, यो माछा मार्ने व्यक्ति आएर मार्नेछ, त्योभन्दा आजै रातै नै हामीले यहाँबाट जानुपर्छ भनेर बुद्धिमान माछाले भन्दछ। तर है त्यो घमण्डी माछाले भन्छ, होइन होइन, हामी जानु पर्दैन। पहिलो कुरा त त्यो माछाहारी यहाँ आउँदै आउँदैन, दोस्रो कुरा आयो भने पनि हामी बुद्धि विवेक लगाएर पनि यो तलाउभित्र हामी लुकेर छुपेर पनि बस्न सक्छौँ, हामीलाई केही भाग्नु पर्दैन भनेर त्यो घमण्डी माछाले भने रहेछ। अनि त्यसपछि अर्को त्यो मन्द बुद्धि भएको माछाले पनि घमण्डी माछाको कुरामा सहमत गरेछ, ठिकै हो, हामीले जानु पर्दैन, किनकि यो घमण्डी माछाले जुन कुरा गरेको छ यसमा म सहमत छु, म जाँदिनँ भनेर त्यो मन्द बुद्धि भएको माछा पनि घमण्डी माछाको कुरामा सहमत भएछ। तर प्रियजनहरू, जो बुद्धिमानी माछा थियो उसले भने रहेछ, होइन भाइहरू, म त जानै पर्छ, नत्र भने भोलि बिहान आएर त्यो माछाहरू यहाँ आइकन हामीलाई मारेर लग्छ, हामीलाई समातेर लग्छ भनेर भन्दा उसको कुरालाई उनीहरूले मानेन। त्यसपछि त्यो बुद्धिमानी माछाले आफू अनि आफ्नो परिवार सबै नानीलाई लगेर अर्को तलाउमा गए रहेछ। अनि जो घमण्डी माछा र मन्द बुद्धि भएको माछा त्यहीँ बसेरहेछन्। जब बिहान भयो त्यो जलहारी आएर अनि घमण्डी माछा र त्यो कम बुद्धि भएको माछालाई मारेर लग्यो। तर बुद्धिमान माछा रातै गएको त्यो ठाउँबाट टाढा भएको, त्यो ठाउँबाट सुरक्षा ठाउँमा गएको कारणले त्यो बच्यो। प्रियजन, यो कथाबाट हामी के पाउँछौँ भने आज हामीले समयमा आत्मामा जागृति भएनौँ भने हामी बस्न सक्दैनौँ। यदि समयमा हामी आत्मा जागृति गऱ्यौँ, त्यो बुद्धिमान माछा जस्तै भइकन हामी परमेश्वरको सुरक्षामा गयौँ भने हामी बाँच्न सक्छौँ। तर त्यो घमण्डी र मन्द बुद्धि भएको माछा जस्तै भइकन बस्यौँ भने हामी शैतानको पासोमा पर्न सक्छौँ। त्यो कारणले गर्दा आजको यो वचनद्वारा यहाँ सबैलाई म भन्न चाहन्छु, हामी बुद्धिमान माछा जस्तै हौँ अनि हामी समयमा आत्मिक जागृति गरौँ हाम्रो आत्मालाई, अनि हामी परमेश्वरको सुरक्षामा बसौँ अनि प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ।